बाजे एक महिना भयो एक जोर बिको, एक जोर बिको भन्छ। के बिको? चप्पल। अनि के खान्छौ त? एक महिना एक जोर बिके। सर्वथा नवं पुनरेवासत किमेकं दैवं लोके किं वा केवं परायणं यस्तो अन्तःकपञ्चन्त प्रपयुर्मने शुभं को धर्म सर्वधर्मणा भवतो परमो मद किं जन्म न च ते जन्तु जन्म संसार बन्धनात् जगत्प्रभु देव देव मनन्त पुरुषनाना यस्तो नाम सहस्रेण पुरुष ससोत्य तो मे चाचा नित्यं भर्ता पुरुषमभयं ध्याय नमस्ते साय मम तमेव च अनादिनि धर्म विष्णु सर्वलोकमहेश्वरं लोकादित्यस्तो नित्यं सर्वदा दुःखितो भए ब्रह्मण्य सद्व्ययं लोकानां कीर्तिवर्धनं लोकनाथमयभूतं सर्वभूतं भयं भयं एषा मे सर्वधर्म धर्मधिकतो मत एवदा पुनरिकास्नै च नर सदा परमो महतेज परमो महतप परमो मह ब्रह्म परायं परायणं पवित्राय पवित्राय मङ्गल मङ्गलं दैवतन्त भूतनयो व्यापिता विघात्मा महात्मन ऋषिभिः परिगीतानि तानि भक्षन् हरि ओम शुभं भवति कल्याणम आरोग्य सुखमदामं सदुविनाशाय दीपं ज्योति नमो नमो ओम नारायण गणपताय नमो गणपताय नमो विष्णु विष्णु भागवत विष्णु गुजेश्वरी। हे नारायण नवदुर्गा भवानी, मैले जानेको बुझेको अष्टमीबाट दुर्गा स्मरण गरियो। नवमी दशमीमा अब भीमसेन ठाकुरको आराधना गरेर टीका स्मरण गरिने भयो। जमराहरूले रक्षा गरोस्, रोग नाश होस्। नारायण हजुर।
आज के को दिन हो? दसैँ।
दसैँको दिन आज।
के गर्ने हो आज?
आज चाहिँ टिकी लाएर चक्लेट खाने।
पिङ खेल्ने कहिले?
आजै भोलि नि पर्सि नि निकुर्सी नि काना कुर्सी नि। यस्ता तयार परेको त हो नि है बाबा। पनि रातो छ है। अझ
त्यो साह्रो खुसी त रहन्छ नि।
यति लिन सकेँ मैले।
ल म आइलिनँ।
ल नामी विसर्जन गतं पापं गतं दुःखं गतं दारिद्र्यं एव च यदक्षरं पदं रथं नवदुर्गा देवी परमेश्वरी भवन्ति। अब आजदेखि चल्नेहरू आउन आशीर्वाद दिन पाइयोस्, हाँगे तागेको पुगोस् परमेश्वरी। यही पैसा राख्नु पर्यो यहीँ दुर्गा भवानीको। ल कुन्ता देवीलाई यो परमेश्वरी परसारेको कुन्ता देवी परमेश्वरी, हे परमात्मा शरण परमात्मा परमेश्वरी। अब यी मिठाई रहेछ केटाकेटीलाई, यही त हो नि। अहिले प्रसाद यही दिँदा भइगयो। हे नारायण हे नारायण हे नवदुर्गा भवानीको प्रसादै यही हो। त्यसमा मिचेर गर्ने हो।
मामा टिको लगाइदिने होइन
हो नि नानी, गाईको गोबर ल्याउ। नानी लाठे भइसक्यो,
ल भयो।
कसले त्यस्तो ठुलो हुन लाग्यो नानी?
बाबाले।
हो यो लाइटर ल्याएको मैले यो पारीलाई राख्नलाई बिर्सेर आएको।
पनि गोबर लाग्ला। ए
यहाँ राख नानी, हो त्यहाँ
मेरोमा के लिन
गाईको गोबर।
के लिन पूजा के के भए खाने चिजहरू राम्रा राम्रा मिठा मिठा चिजहरू।
यहाँ छ नि।
परमेश्वरी शरण परमेश्वरी हे परमात्मा परमेश्वरी दुःख नदिनु खजानु परमेश्वरी इच्छा सिद्धि होस्, मैले जे चाहेको त्यही पुगोस् हे परमेश्वरी। हे नारायण परमेश्वरी। नयाँ पूर्वीहरू हे परमेश्वरी, मानेका जङ्गलीहरू हे परमेश्वरी शरण परमेश्वरी। नयाँ पूर्व देवी देउरालीहरू परमेश्वरी, बाहिर खानेहरू पशु प्राणी आसक्त गर्ने दुःख दिने विभिन्न गर्ने यो हो।
केरा।
डुल्ने अलिकति चिउरा नहालेको छुट्टै चिउरा चाहिँ चल्दा चल्दैन क्या।
परमेश्वरी शरण परमेश्वरी यो चाहिँ हेमरीहरूको भाग परमेश्वरी इच्छा सिद्धि होस्। हे परमेश्वर, यो ठुलो चाडबाड भएकाले सम्झेको दसैँ तिहार हौसे शिवराज राम हे परमेश्वर, सम्मान गरेको छु परमेश्वर। परदेशीहरू मेरा छोराछोरीहरू सप्रेर जाउन् परमेश्वर, घर गृह गौशालका मानिलिएका सम्पूर्ण चाहिँ हे परमेश्वरी आशीर्वाद मिलोस्, जे सम्झेको छ त्यही पुगोस् परमेश्वर। यो नयाँ भाग परमेश्वरलाई यो देवतालाई यो बाहिर लाने यो सबै। अब अग्नि राजा परमेश्वर, अग्नि देवता परमेश्वर, यो राजाको टिको यो राजदण्ड पितृदण्ड मेरा सन्तान सन्तानलाई नलागोस्, भागेदाको पुगोस्। जागिर खोज्दामा केही मुद्दा मामलामा केहीमा केही कुरा सोद्धामा शुभ आशीर्वाद मिलोस् सरकारको, कसैलाई कहिल्यै कुरो नहोस्, नाति पनातिसम्म कहीँ केही नलागोस्। आजका रोगी जस्ता नागरिकताको आधारले सम्झना मैले गरेको छु परमेश्वरी। एउटा पैसा यहाँ चढाइ परमेश्वरी राजाको यो सम्मान गरेको परमेश्वरी राजा नारायण परमेश्वरी वीरेन्द्रको सन्तान ज्ञानेन्द्रको सन्तानले अहिलेको बहुदलीय सरकारमा पनि परमेश्वरी हामीले सम्मान सबैमा गरेको छ है परमेश्वर। अब भनेको यो पितृको प्रसाद हो। अब चाहिँ टिको लाउने चढाइसकियो, सँगै राख्ने है कुरा बुझ। ठुला विद्वान हुनु, ठुलालाई जागिरलाई पढ्नु, पछि बिहा गरेपछि नवदुर्गा भवानीका प्रसादले इच्छा सिद्धि होस्। आमाले भनेको टेर्नु, कसियारबाट आइजानु, भाँडा माझिहाल्नु, खाएको खाइहाल्नु, आएर मिठो मिठो सबैले माया गरून् नानीलाई, नजिकको मान्छे नजिक छु भनेर।
हुन्छ पनि भन्दिनँ है, नबोली बसिरह। हस् भन्नु नि।
अनि
काका के हो जुत्ता
होइन, यो चिसो लाग्छ भन्न
चिसो लाग्छ भनेर हामी नउठी चाहिँ सँगै जाऊँ भनेर, सँगै जाऊँ भनेर, त्यही भएर हामी यहाँ झरिहालेको काकाहरूलाई रिसिभ गर्न भनेर।
सँगै जाने हो, म पर्खिहाल्छु। ठिक हो ठिक हो ठिक हो, काइदा भएछ। यदि भन पछिबाट भनौ, यही गौतमै रहेछ त्यसो साइड निकाल्ने पनि। अनि ए हुन्छ, प्रभुले पारेको बिहानदेखि पनि हुन्छ भयो।
कता न बिहानैदेखि हुने।
अब यो अस्तिको श्राद्धहरू पनि यही रामशरण गौतमले नै निकालेको छ, भुइँचालो पनि उसैले।
बाबा म पनि खिच्छु एउटा।
ए तिम्रो पालो आएको छैन?
खिचै खिच्ने
ल ल्याउनु।
निकाल्छ एउटा।
बाटो एकछिन एकैछिन।
त्यो सम्झिँदो रहेछु एकपल्ट।
ले लडिन्छ सोही।
रुन्छु भन्।
आइया।
खरु
कर सकिने।
ल
पत्रकारले त झुटो मात्र लेखिदिन्छ, दाइले त सत्य लेख्नुहुन्छ।
पारीको पनातुली हो, पारीको फलाटेको।
पानी हालौँ न। पढ्न जान त बोल्नु हुँदैन। त्यो त राम्रो होस्। खै कहाँ हो कहाँ निधारै भेटिँदैन के।
बस्नु न त्यहाँ, म पलेटी मारेर बसेर लाउ। ए छोरी त ल
लडो टाढो पुगोस्, नानीलाई रोगले नसताओस्।
बाजे है।
मोटरसाइकलको खुट्टा चाहिएन।
रेशमा।
नभए चिसो मात्रै लिने, चिसो पानी काकालाई हुँदैन भनेर तातो गऱ्यो।
सुख सन्तोष होस्, राम्रो होस्।
पनि लुझाउनु पर्यो।
काका यहाँभित्र
एकदम भइरहेको पारो पछि सपारो। आज दिनभरि
पराती आमा पराती मारेर बस्नु न त। घोडा मारेर होइन कि पराती मारेर ड्याम।
नाकामा लाउँछ।
अनि नदेखेपछि के गर्नु?
यस्तरी हो। मम्मी, म अर्को गोली बनाउँछु।
करममा जानुपर्छ।
गोली बनाउँछु।
घरै बस्नु।
बाइक किन्न त मसँग पो हिँड्नुपर्छ। खोइ कुरा बुझेको बाबालाई सोधिनस्, मम्मीलाई सोधिनस्, सोध्न है।
हजुरआमाको
मोटरसाइकल कुन अङ्कलले किन्ने हो भनेर सोधिनस्।
यहाँ।
ह्यान्डसेक। अलि अलि मजाले भन्नु, अलि मजाले।
आशीर्वाद चाहिँ मङ्गल।
टोपी भएपछि त यो त घुसार्ने हो नि। यो यति बेला चाहिँ टोपी चाहिँदो रहेछ कि कान्छी मान्छे पछि।
एक दुईवटा अनि शनिबार खाली छैन।
कता पैसा राख्ने, कता बाकस राख्ने, कताबाट पत्रिका झिक्ने, कताबाट के गर्ने भन्ने कुरो त्यो हेर्ने मलाई एउटा। अर्को शुभ सपनाको धर्मबारी समुद्र तर नदीमा आकाशमा उडानो बल्दो अग्नि समेत नजरमा नजर सूर्यादि गरेर हो त्यस्ता चाहिँ पत्रिका तिमीलाई छिराउनु राखिदिने एउटा बुढीमा आएर। अनि एक वर्षमा एउटा घर किन्ने बनाइदिन्छु, आधी तोलासम्म मलाई व्यवस्था पत्रिकाले ल्याएर मिलाइदिनु पर्छ।
मजाले
फट्टाले चाहिँ नि म चिनाहरू हेर्दिनँ क्या, सानोतिनो त्यो भोलारी जस्तो होइन। उसलाई 500 दिइहाल्छ, मलाई त आधी तोला नभए
जम्मै 30,000 हालेपछि
एक रात बस्नै सक्दैन। त्यो तिम्रो सेन्टर त हो, कोटेश्वरले भ्याउँदैन। घाटेखोला कोटेश्वरमा त घाटेखोला के गर्छ त नि बाजे एक महिना भयो एक जोर बिको, एक जोर बिको भन्छ, के बिको चप्पल। अनि के खान्छौ त एक महिना एक जोर बिकेर? ए भाडा दिन्छ नि भाडा। कतिवटा छ भाडा मान्छे कोठाकै छ, ए 50-60 जना छ। अनि त्यो कुखुरालाई भुस छर्छौ, दुईवटा कुखुरा पाल्लेछौ, के आउँछ पैसा? त्यो त चाख्नको लागि पालेकै बाजे, चाख्नको लागि। चाख्न त लामखुट्टे भेडो ल्याएर खाऊ न, साह्रो पनि हुन्छ, कुटु कुटु त्यो के खानु त्यस्तो भनिदिन्छु। अनि काठमाडौँको मान्छेलाई रिस उठाउने मै हो, जाने बित्तिकै पोखरालाई रिस उठाउने मै हो, भाइकाजीलाई रिस उठाउने मै हो।
भाइकाजीले पनि
भाइको आजीको घरेर हेरिदिएकै मैले हो, सानोमा धाई बसेँ।
भाइकाजीको
पल्ला बजारमा थियो नि त उसको हुलाक।
ए
हुलाकनेरी घर चाहिँ ससुरालाई बसेको थियो। अनि धाई बस्न लाएर हेरिदिएको। मेरो जुवाले भनिदिएछ भात गाउँको बुढो चाहिँ उसको बाउ बुढो थियो, त्यो नेपाली कागजहरू बेचेर सुनहरू बेच्छ पुरानो यस्ताहरू मारवाडी। अनि त्यसको माटो सुहाएर लगेछ, लु यो घरे चाहिँ गतिलो हेरेर भनिदिएछु अरे। अनि त्यहाँ घर बनाएको उसले अहिले चाहिँ
सक्नेलाई बोलाएको त हामीले।
गएपछि तल लगेर खाना ओर्न बनाइदिन्छ राम्रो।
भाइकाजीले खाना दिएपछि त्यो दबाईबाट उठाउँछ।
अरूभन्दा 200-300 बढी लिन्छ।
त्यति गरेपछि
अनि दबाईमा होसियार भइगएँ एकै दिन
माइली आएको छैन काठमाडौँमै
थाहा पाउँछु नि। अनि तर 500 राख्छ नि त जोखाना, 500 खतराको 500। अनि गाई गोठहरूको जोखाना हेर्छ, गोठको के कसो छ, मैले कता बाँध्नु भन्छ, कहाँ हो गोठ तपाईँको खुवाएर यो ल्याउनुहोस् त्यहाँको माटो सामान लिएर अनि भेटिराख्नु पर्दो नि भन्छ। भेटिँदा काहीँ 1000 राख्छन्, काहीँ 2000, काहीँ 3000। अब हजुर चाहिँ आफ्नो मान्छे हो,
भनेपछि
1 रुपियाँ राख्यो भने ठिक्क, 500 राख्यो ठिक्क भनिदिन्छु म।
1000 1500 राखिहाल्छ।
500 5 रुपियाँ राख्छ पटक्कै। अनि दबाईको असुल गरिहाल्छु। देब्रे लामो जातको कति भने यो चाहिँ हातको लक्ष्मी, तपाईँको हात तपाईँले हेर्नु न, म अर्थ लगाइदिन्छु। कुरुसमको नलम चक्रम यसै पानी तले गर्न पर्न थालेपछि त्यसको भोक्रो 10-15 जना आएपछि नचिनेकोलाई चाहिँ पैसो 500, 800, 1000।
किलिक केटा केटी हो? यता यता मिस्टर।
अट्ने हेर त अहिले अट्यो त हेर। किन उफ्रेकी? ल हेर बच्चाको।
हे नारायण, कतिको बलियो बाटी रहेछ, कतिको बलियो बाटी रहेछ।
के भएको थाहै बुढो?
आइ।
बुवाले खेलेर जानुभयो अघि। आमा भयो के भयो? तपाईँको चाहिँ घरै भित्र जाने के गर्नु है भनेर
बस्नु।
आफै ओर्लिन्छु। घर देखेछ जानु। हो लु झड्कालिकन है।
हजुर अनि कसले पो त मासु खान जाउँ न त हजुर।
म चाहिँ चलाएको भए।
9चोटि बिरयानी खायो उसले त्यो साइलाले। यी चाहिँ 100 हालेर फालिदिएको थिइन्। म चाहिँ अब 2-3 सेसनमा हाल्छु अनि खोल्न चाहिँ फेरि उनी खोल्छन्, मैले खोलेको होइन। 10-12 हजार मारेर छन् मैले। अब किनभने अब म खोल्ने नखोल्ने उसले उही खोल्ने, खोल्ला उही खाने।
कलरङमा चाहिँ मैले हारेको रेकर्ड छ है। यो म्यारिज भन्ने चिज चाहिँ काठमाडौँ नै थर्क्यो पनि।